2006 सालमा पुष्पलाल श्रेष्ठको नेतृत्वमा गठन भएको नेपाल कम्युनिष्ट पार्टी 2019 सालमा पहिलो पटक विभाजित भयो। नेकपाका तत्कालीन महासचिव केशरजङ रायमाझी राजाको पक्षमा पञ्चायतमा विलय भएपछि पुष्पलाल र तुलसीदास समात्यायले अलग अलग पार्टी बनाए। 2028 सालमा तत्कालीन झापाली क्रान्तिकारीले सशस्त्र युद्धबाट एकीकरण गरेको नेकपा माले 2047 सालमा मार्क्सवादीसँग मिलेपछि नेकपा एमाले बन्यो। 2034 सालमा मोहन विक्रम सिंहले पुनर्गठन गरेको नेकपा चौथो महाधिवेशन एकता केन्द्र हुँदै 2052 सालमा माओवादी धारा बनेर सशस्त्र क्रान्तिको नेतृत्व गरेको थियो। बिहिबार यी दुई धार एकै ठाउँमा आउँदा एसियामा चीन र भियतनामपछि नेपाल कम्युनिष्ट पार्टी तेस्रो ठूलो कम्युनिष्ट पार्टी बनेको हो।
एमाले स्वयं भन्नुहुन्छ भने 42वटा कम्युनिस्ट पार्टी समूहहरूलाई मिलाएर बनाएको पार्टी। त्यसैले यो विगत हाम्रो चाहिँ विभाजन मात्रै थिएन, एकतामा थियो। माओवादी केन्द्र पनि थुप्रै टुटफुट भएका वामपन्थी समूहहरूलाई एकताबद्ध बनाएर बनेको पार्टी हो। त्यसैले अब यो दुईटा कम्युनिस्ट पार्टी एक हुँदा मूलत नेपालमा कम्युनिस्टको एकताको एउटा मुख्य अंश यसले पुरा गरेको छ। र अब नेपालको कम्युनिस्ट आन्दोलनको इतिहास एकताको इतिहासबाट सुरु भएको छ।
पार्टी संगठन, स्वचालित कार्यकर्ता, सामाजिक संस्थामा पहुँच र स्रोत साधनका दृष्टिले मात्र होइन, संसदीय मोर्चामा बलियो पकडका कारण पनि नवगठित नेकपा शक्तिशाली बनेको छ। एकतासँगै केन्द्र, प्रदेश र स्थानीय तहमा नेपाल कम्युनिष्ट पार्टी झनै बलियो बनेको हो। प्रतिनिधि सभा 275 मध्ये 174 सदस्य, राष्ट्रिय सभा 59 मध्ये 42 सदस्य, 6 प्रदेशमा बहुमत। प्रदेश नम्बर 1 93 मध्ये 67 सदस्य, प्रदेश नम्बर 2 107 मध्ये 32 सदस्य, प्रदेश नम्बर 3 110 मध्ये 81 सदस्य, प्रदेश नम्बर 4 60 मध्ये 32 सदस्य, त्यस्तै प्रदेश नम्बर 5 87 मध्ये 61 सदस्य, प्रदेश नम्बर 6 40 मध्ये 33 सदस्य, त्यस्तै प्रदेश नम्बर 7 53 मध्ये 39 सदस्य। स्थानीय तह 6 महानगर मध्ये 3 मा प्रमुख, 1 मा उपप्रमुख, 11 उपमहानगरपालिका मध्ये 7 मा प्रमुख, 280 नगरपालिका मध्ये 146 मा प्रमुख, 172 मा उपप्रमुख, 486 गाउँपालिका मध्ये 243 मा अध्यक्ष, 262 मा उपाध्यक्ष। बहुलतायुक्त खुला समाज, प्रतिस्पर्धात्मक श्रेष्ठता, आधुनिक लोकतन्त्रका मूल्य मान्यताप्रति प्रतिबद्धता सहित दुई ठूला वाम दलको एकीकरणले लोकतन्त्रको सुदृढीकरण, स्थिर शासन तथा विकास र समृद्धि मार्फत जनआकांक्षाको सम्बोधन हुने अपेक्षा पनि गरिएको छ। अहिंसात्मक बाटो हिँडेर समाजवाद ल्याउने सक्षम राखेको नेकपाका लागि चुनावी बाचा पूरा गरी नागरिकको पक्षमा काम गर्न तिनै तहको सरकारमा सुविधाजनक बहुमत छ। राष्ट्र र नागरिक हितको पक्षमा नेकपा नेतृत्वको तिनै तहका सरकारलाई अरूलाई दोष दिएर पन्छिने ठाउँ अब भने रहेन।
पहिलो काम त एकता जोगाउनु नै चुनौती हो नि, होइन? एकता जोगाउन सकेन भने, यत्रो सम्भावना हुँदाखेरि पनि एकता जोगाउन सकेन भने त्योभन्दा लाजमर्दो कुरा त केही पनि हुनेवाला छैन। दोस्रो चुनौती त उहाँले कबुलेको कुरा गरेर देखाउनु हो। घोषणापत्रमा त ठुल्ठुला कबोलहरू छन्, होइन? नेपालमा 3 वर्षभित्र निरक्षरता उन्मूलन गर्ने, सारा नेपाललाई विद्युतीकरण गरिसक्ने 3 वर्षभित्रमा, 5 वर्षभित्रमा पूर्व पश्चिम राजमार्गमा चाहिँ रेल कुदाउनेदेखि लिएर, होइन, सारा नेपालभरि सडक पुर्याउने यी सारा छन्, कृषि क्रान्ति गर्ने, औद्योगिक क्रान्ति गर्ने। यो मध्ये आधा काम मात्रै उहाँहरूले ठिकसँग गर्नुभयो भने नेपाली जनताले बाँकी काम बुद्धिवाला छ त्यो, होइन? अब काम गरेर देखाउनु ठुलो चुनौती हो। आफूले घोषणा गरेको कुराहरू र सक्ने कुरालाई हामी सक्दैनौँ, सक्ने कुरालाई हामीले ल हामी यो कुरा गर्छौँ भनेर देखाउनु दोस्रो चुनौती हो।
तीनवटै तहमा स्पष्ट बहुमतको सरकार रहेकै कारण आफू निरन्तर पेलाइमा पर्ने हो कि भन्ने नेपाली कंग्रेसको आशंका मेटाउँदै नागरिकलाई महसुस हुने गरी परिवर्तन दिनु नै नेकपाको सबैभन्दा ठूलो चुनौती हुनेछ। बहुमतको दम्भले अहंकार बढाउन सक्ने खतरा रहे पनि नेकपालाई समयले योग्य अवसर भने प्राप्त गरेको छ। त्यो अवसर छोप्न सकिएन भने सफलता चुम्दै गरेको नेपाली वाम आन्दोलन पुनः खुम्चिने अवस्थामा भने पुग्नेछ।